हाल धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म कहिले रिलिज हुँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाल धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा फेरि पनि हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्झना बिर्सना फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सम्झना बिर्सना फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। त्यसै गरी यो फिल्म यही वर्षको चैत्र महिनामा देशभर रिलिज हुनुभएको छ। हालसम्म आइपुग्दाखेरि पूजा शर्मा र आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ, राम कहानी त्यसै गरी पोइ पर्यो काले। अब पूजा शर्मा र आकाश श्रेष्ठको चाँडै नै सम्हालिन्छ कहिले मन फिल्म रिलिज हुने क्रममा रहेको छ भने सम्हालिन्छ कहिले मन फिल्मभन्दा पनि अगाडि सम्झना बिर्सना फिल्म आउनु भएको छ। सम्हालिन्छ कहिले मन फिल्म केही समय पहिला दसैँ अगाडि रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि रिलिज हुन भने सकेन, जसको कारणले गर्दाखेरि पनि हालसम्म आइपुग्दाखेरि सम्हालिन्छ कहिले मन फिल्मको रिलिज डेट फाइनल हुन भने सकिरहेको छैन, जसको कारणले गर्दाखेरि पनि तिहारको अवसर पारेर पोइ पर्यो काले फिल्म रिलिज भएको थियो भने अब पूजा शर्माको चाँडै नै म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुनुभएको छ। म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज भइसकेपछि पूजा शर्मा र आकाश श्रेष्ठको सम्झना बिर्सना फिल्म चैत्र महिनामा रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि अब सम्हालिन्छ कहिले मन फिल्म यो वर्ष रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ, जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्म अब अर्को वर्ष रिलिज हुने देखिरहेको छ। अब पूजा शर्मा र आकाश श्रेष्ठको ब्याक टु ब्याक सम्झना बिर्सना यही वर्षको चैत्र महिनामा देशभर रिलिज हुँदैछ भने त्यसपछि सम्हालिन्छ कहिले मन फिल्म रिलिज हुनुभएको छ। पूजा शर्मा र आकाश श्रेष्ठलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। हजुरहरू नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त धन्यवाद।